म चाहिँ सिलाम सागमा बुन्नु आँटेको होइन। अब यसको चाहिँ झुम्का बनाउनु बाँकी छ होइन। यसको चाहिँ झुम्का बनाउनु बाँकी छ होइन। टक्क यो पछाडि लाउने भयो, यो अगाडि। फाइनली गाइज भइसकेको छ सिलाम सागमा चाहिँ टक्क होइन।
7 महिनाको जुरा बुनिदिएको मैले त्यो यो डल्लो धागो डल्लो हुन्छ।
यता हो त्यहाँ मैले चाहिँ सुटुनी पनि धोइसकेँ, अब म चाहिँ लानुपर्ने हुन्छ उसिनेर खाजा खाने हो नि त। Everyone, welcome back my YouTube channel. नमस्ते सेवाहरू, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। अनि एकदम धेरै लङ टाइम पछि चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु। के कस्तो हुनेछ त सबैजनाले हेरिदिनु होला होइन। अनि मैले चाहिँ भ्लग बनाउँदिनँ भनिदिइरहेको थिएँ क्या, तर के गर्नु बनाउनै पर्यो। अनि होइन, तपाईँहरूले कता गयो त नुरी बाबा भन्दै हुनुहुन्छ भने चाहिँ नुरी बाबा कतै पनि गएको छैन, गाउँ घर तिर हल्लिँदै खाँदै डुलिरहेको छ। अनि त्यही हो, स्पेसल्ली आज चाहिँ मैले भ्लग स्टार्ट गरेको छु, के कस्तो हुनेछ। अनि तपाईँहरूलाई गरिरहेको कारण पनि सुनाउँछु, किनकि हिजो र अस्तिदेखि चाहिँ हल्का पानी परेर माथि डाँडातिर चाहिँ हिउँ परिरहेछ क्या साथीहरू। अनि त्यो बाफ चाहिँ एकदम त्यो चिसो भइरहेको छ। अनि म चाहिँ यस्तो भन्ने बेला भइरहेको छ साथीहरू, किनकि होइन फागुन आज चाहिँ 14 कि 15 गइसक्यो होइन, तर पनि एकदम धेरै जाडो छ साथीहरू। त्यही हो। अनि अब मेरो चाहिँ यता र उतै चलिरहेछ। जस भन्नु खोजेको चाहिँ आजभोलिको काम भनेको चाहिँ मल बोक्ने। नुरी बाबाको फुल चाहिँ अहिले यतापट्टि चाहिँ यस्तो भइदिरहेछ साथीहरू, झिक्रिक्क परिदिरहेछ टक्कसँगले फुल गाइज सिलाम चोकमा। हाम्रो मामाले चाहिँ के भन्छ भने यो सिलाम चोकमा पङ्खा भन्छ नि, हो त्यस्तै सिलाम चोकमा यस पङ्खै गाइज छ भनेर देखाउनु खोजेको है। अनि म चाहिँ अहिले अब गोरुलाई पराल दिनु भनेर जाँदैछु। अनि त्यही हो, सूर्य देउला टिकिए देउला देउला नि माया ककनिया। हाम्रो चाहिँ अहिले यता दाउरा काटिरहेको छ क्या साथीहरू, यहाँ पुरै अहिले त खुल्ला भइदिरहेछ। अनि म चाहिँ पराल लगेर गोरुलाई दिनु जाँदैछु। स्पेसली एकदम धेरै जाडो होता है। हाम्रो चाहिँ यहाँ दाउरा काटेर त्यहाँ पनि हाट लगाइरहेछ, त्यता तल पनि गोरु कटेर अहिले बनाइरहेको छौँ नि त साथीहरू नयाँ। अनि गोरु चाहिँ उफ दाउराको थुप्रो बोक्नु पर्ने छ। अनि आजभोलि चाहिँ हाम्रो काम के छ भन्नुहुन्छ भने चाहिँ मल बोक्ने काम छ, मकै छर्नु पर्यो नि त साथीहरू। अनि मल बोक्दैछौँ हिजोदेखि चाहिँ, त्यही हो, एक्लै फेरि म एक्लै हो नि त धेरै। मैले चाहिँ गोरुलाई पनि पराल दिइसकेँ साथीहरू। अब म चाहिँ घर लाग्नुपर्ने हुन्छ। अनि लाग्नुभन्दा अगाडि चाहिँ यो बाँस बोकेर घर पुऱ्याउनु पर्यो। आइया माटो रहेछ है साथीहरू। साथीहरू के भन्छ, यो चाहिँ सुकेको बाँस हो नि त, त्यो के भन्छ गोरुलाई बाँधेको थियो, गोरुलाई बाँधेको थियो भनेको, गोरुको घाँस खाने ठाउँमा डुल बनाएको थियो भन्नु लाग्यो। गाई चाहिँ म चाहिँ भात पकाउँदैछु होइन। टक्क त्यहाँ कराई छ, यहाँ चाहिँ मैले यो चाहिँ इस्कुस काटेको, यो साग भयो होइन, त्यहाँ चाउलिन निकालेको छु। अनि यहाँ चाहिँ भात पाक्दैछ हाम्रो टक्कसँगले। त्यो चाहिँ खोले हो, त्यहाँ चियाको केक्ली छ, अनि त्यता दाउरा त्यस्तै छ होइन। स्पेसली भात पाक्दैछ, म चाहिँ यता छु। गाई चाहिँ म चाहिँ सिलाम सागमा बुन्नु आँटेको होइन। अब यसको चाहिँ झुम्का बनाउनु बाँकी छ होइन। यसको चाहिँ झुम्का बनाउनु बाँकी छ होइन। टक्क यो पछाडि लाउने भयो, यो अगाडि। अनि यता बोजु
भन्दै भन्दै भन्दै
यस्तो चाहिँ ठिक हुन्छ जस्तो छ।
राति कोठा सुत्ने कोठा एउटा सानो दराज सरकारी, दुईजना सुत्ने एउटा एउटा फलामको तारको झोलुङ्गो जस्तो त्यति नै। अनि यतापट्टि एउटा टेबल यसो
फाइनली गाइज भइसकेको छ सिलाम सागमा चाहिँ टक्क।
7 महिनाको जुराब बुनिदिएको मैले त्यो यो डल्लो धागो डल्लो हुन्छ फारेर जुराब बुनिदिएर जुराब लगाइदिएर अनि बाजेले अब घरमा जाने बेला भयो, जुराबलाई पनि एउटा यसो स्वेटर
यता हो, यता घाम तापिरहेको छौँ क्या साथीहरू। अनि अब भोलि चाहिँ यहाँ टक्क झुम्का बनाउने।
पेन होइन एक गज।
मैले चाहिँ गोरुलाई पनि घाँस दिइसकेँ साथीहरू। कडा छु आई गले। यो पराल चाहिँ खाना रहेछ यसले, अनि त्यो भएर निकालिदिएको। अब चाहिँ म मल बोक्नु पर्ने हुन्छ, त्यही भएर होइन मल बोक्नुभन्दा अगाडि चाहिँ म तल भाटा लिनु जानु पऱ्यो भनिरहेको थिएँ। फेरि अब मामाले मल बोक भन्नुभयो। अनि हिजो चाहिँ मैले बोकेर डोकोहरू यत्तिकै छ नि त साथीहरू, त्यही भएर। अनि अब म चाहिँ मल बोक्छु, अनि त्यसपछि भरे भरे नै भाटा लिनु जान्छु बाख्राको टाट्नको लागि। त्यही हो, अहिले चाहिँ म मल बोक्नु पर्ने हुन्छ। भारी पनि पुगिसक्यो साथीहरू। अनि यो चाहिँ गोरुको मल हो कि गोरुको गाईबस्तुको मल चाहिँ यस्तो अलिक फसाउँ फसाउँ हुन्छ, तर यहाँ चाहिँ झ्याक्रा नै छ, किनकि हिजो यतातिर थियो, मैले हिजो सबै बोकिसकेको। अब यही अलिकति छ, यो पनि सबै झ्याक्रै झ्याक्रा छ कि साथीहरू। अनि अब मल मल हुने चाहिँ बोक्नु पऱ्यो भनेर बोक्नु आँटेको। यहाँ चाहिँ दाउरा काट्नु भएको रहेछ मामाले घाँसको हाँगा कि। अनि त्यो फेरि म चाहिँ अब होइन के भारी लगाइरहनु भनेर चाहिँ यसरी नै भारी लाउँदैछु क्या साथीहरू। यति छ नि त, मैले चाहिँ घोप्टाइ पनि सकिसकेँ नि त मल, त्यही भएर बारीमा गइसक्यो। अनि अब यो चाहिँ घर लानु पऱ्यो नि त, त्यो भएर लिँदै भारी लाउँदैछु। गाइज हाम्रो बोजू चाहिँ के गर्नुभएको हेर्नु त, होइन झारकुवा तान्दै हुनुहुन्छ। यो बुढाबुढीलाई चाहिँ होइन एकछिन बस्नु भन्यो भने खटपटेरै साह्रो पर्ने रहेछ। अनि हाम्रो बोजू चाहिँ अहिले झार तान्दै हुनुहुन्छ। त्यहाँ कोदाली पनि ल्याउनु भएको रहेछ, हेर्नु त। आम्मामा कहाँबाट भेट्नुहुन्छ त्यो चाङ्गुरै परेको डोल्दै हुनुहुन्छ है। बस्नु नि भित्र आगो तापेर भनेको खटपट लाग्छ अरे, अनि बाहिर निस्केर त्यसरी काम गर्दै हुनुहुन्छ। म चाहिँ अहिले मल बोक्दैछु फेरि। गाइज मैले चाहिँ झ्यास पोलेको होइन, यस्तो हालत भइरहेछ। दिन पनि एकदम धेरै धुम्मिरहेको छ, पानी पर्ला जस्तो भइदिरहेछ। अनि म चाहिँ टक्क मल बोकिरहेको थिएँ है। अनि आगो फुकेको होइन, झ्याक्रा डढाएको।
बल्नु निकै गाह्रो भयो क्या साथीहरू। अम्लिसोको घाँस दिएको चिसै छ काँचै, अनि त्यो भएर बल्नै साह्रो परिरहेछ। फर्सी यता चाहिँ सुटुनी छ साथीहरू। खाजा कति भइसक्यो, 2:30 भइसक्यो होइन। अब चाहिँ खाजा हाम्रो सुटुनी। मैले चाहिँ बारीहरू पनि कोरकार गरेर सोरसार पारेर मल बोकेर भर्खर खाजा खाने बेला हुँदैछ। अनि म चाहिँ यहाँ धारामा आइरहेको छु नि त। अब यो चाहिँ सुटुनी धुनुपर्ने छ नि त। सुटुनी हाम्रो सबै मुसाले हेर्नु न साथीहरू बिग्रेर यी सुटुनी नखाएर बिग्रिसक्यो। यहाँ हेर्नु त मुसाले खाएको। अनि यहाँ चाहिँ यो चाहिँ तरुलको गोटी पनि हो क्या, यहाँ तरुलको गोटी पनि छ। यो चाहिँ लङ्खेको, लङ्खे चाहिँ हिजो उसिनेको थियो र यो चाहिँ उसिनेको तरुल हो नि, फेरि उसिनेको। यो चाहिँ उसिनेको, यो मात्रै उसिन्नु बाँकी छ सुटुनी मात्रै। अनि यो चाहिँ कुकुरको खोले। अनि टक्कै यता चाहिँ मैले सुटुनी बसाइरहेको छु। त्यसपछि म चाहिँ यता छु भन्दै थिएँ। अनि मेरो चाहिँ भुँडीमा मुसा कुद्ने बेला भइसक्यो भन्दै सुनाउँदै थिएँ साथीहरू। गाइस म चाहिँ अहिले खाजा खाएर टन्न खाजा खाएर चाहिँ होइन, मैले सुटुनी खाएको भिडियो गर्नै पाइनँ किनकि अब त्यस्तै भयो। अनि म चाहिँ खाजा खाएर अहिले यहाँ तल घाँस काट्नु आइरहेको छु। अनि गोरुलाई घाँस काटेर चाहिँ म भात पकाउनु पर्ने छ। अनि त्यही हो। अनि अहिले चाहिँ म घाँस काट्नु आइरहेको छु होइन। यहाँ टक्क देख्न सक्नुहुन्छ खुर्पा है। अनि घाँसहरू चाहिँ यो भित्ताको काट्नुपर्ने क्या, यो घुर्पिसको घाँस काट्नुपर्ने। अनि टक्क दाउरा पनि यसरी एक ठाउँ भेला पार्नुपर्ने छ। अनि त्यही हो।